हाम्रो आमा र नाना पनि आइपुग्नु भयो, खुसी लाग्यो। हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आइदिनु भयो। के खाँदै कान्छा, के हो यो खाएको?
यो चाहिँ जाँड अचार मासु भात।
भात। सके सकेन, जसो तसो पुऱ्याइदिनु होला।
बेलुका पनि आउनु।
हाम्रो भान्जा र जेठा भतिज, सानोले भतिज भयो भने हामी एकदम
हर हर गर्नुपर्छ, कालको स्वर्गै जानुपर्छ बाबु।
स्वर्ग ओ हाम्रो पितृपुर्खा। हाम्रो चाहिँ अब खानाको लागि चाहिँ तयार गरेर खानुहुँदैछ।
अब तिम्रो यहाँबाट उठाउ न, ट्याक्कै भइहाल्यो। तुलबहादुर र तपाईँको आधा केजी। ए।
बही पनि पो हुँदैछ त।
हजुर।
हजुर।
ओडा ताइङ्गासी आ कैका आले ओस्पा मुङ्गासिके।
हजुर। भाउजू, माइली, बुहारी होइन, ल लिनुहोस् न। आज हाम्रो पराज फरानीको
एकदम राम्रो खानु पाइयो, खुसी लाग्यो।
भाउजूलाई कहिले पूर्वे नलागोस् फेरि। नाना भाउजूहरू मिलेर चाहिँ आज हुमासा हो पराज हो परानी नबढेको थियो, एक वर्ष पालो पुरो।
यही पनि ठुलो भयो।
आज यही ठुलो भयो होइन। ल है भतिजो, हाम्रो होपराज होपरानी हाम्रो सिकु कोठामा बाहिरबाट हेर्दा त हुन्छ नि मैले।
अरू उठ्दाखेरि त म त माथि त ऊ बोकाको ढुङ्गा त सकिसकेको।
के तानेको हौ जेठा यो? वासिम। सुँगुरलाई खुल्क्याउने काम हुँदैछ। यो चाहिँ घरभित्रको पाँदर है।
यहाँ भाग्ला मटेन हौ।
ल।
खाबा भेटी ओको चादुम चा धारा ngaसुङका कहिएन ओको।
हजुर, ऊ सानोसँग कुकुरले वाक्कै लगायो अरे।
ए अँ त नि।
रमाइलो काकाले काटे।
अचारको लागि चाहिँ मटर दाना भिजाउनु भएको छ भाउजूले हिजै। तुम्बासुङ्गा बस्दा गर्मी भयो कि नजिक बस्दा आउँछ नि भन्नु भाउजू, आउँछ नि दुना भन्नु होइन। यो चाहिँ ल तुम्बा झरी पुग्नु भयो हाम्रो।
मासु भनेछ ल, त्यो मिलाएर जोखेर दिइहाल्नु।
पकाउने मासु पकाउने हो क्या एकछिन।
यो त होइन हौ, भित्रको उ त्यसमा होला पकाए पनि।
150को राम्रो न राम्रो।
हाम्रो जेठाले चाहिँ सुँगुरको चाहिँ अपरेसन गर्दैछ है त। हाम्रो पुरे पूजा चाहिँ प्रायः टप्परी अनि दुनाहरू प्रयोग गर्ने चलन छ, त्यसकारण सुइरो बनाउनु हुँदैछ। हाम्रो गाउँघरको चलन यही हो। हेलो गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो न्यु डे न्यू भ्लगमा। आजको भ्लग भनेको चाहिँ के को बारेमा छ तपाईँहरूले हाइलाइटमा हेरेर थाहा पाइसक्नुभयो है। म चाहिँ भर्खर भर्खरै उठेँ, 6-7 दिनको थकान थियो नि त है, थकानले गर्दा धेरै निद्रा लागिरहेको थियो। त्यसपछि त्यो पनि अब म फ्रेस भएर चाहिँ यहाँ अब के के गर्नुपर्ने हुन्छ, आज के विशेष भन्ने कुरा तपाईँलाई देखिसक्नु भिडियोमा होइन, हाइलाइटमा देखिसक्नु। आज हाम्रो चाहिँ पूर्वे पूजा छ र आफ्ना आफन्तहरू सबैजना बोलाएको छ यहाँ छरछिमेकीहरू, उहाँहरूलाई खानाहरू खुवाउनु पर्ने हुन्छ। त्यही भएर अब त्यतापट्टि लाग्छ है त, तपाईँहरूले हेरिदिनु होला र माया पनि गरिदिनु होला। जो जो नयाँ आउनुहुनेछ लाइक सेयर त सब्सक्राइब पनि गरिदिनु होला है त।
A few moments later.
हाम्रो पूर्वे पूजाको लागि चाहिँ मान्छेले चाहिँ पात पनि टिप्दै र चिउरी पनि टिप्दैछ है। चिउरी हेर्नु त ल गाइस, आमा अब यो त सुक्तायो भने त पाक्छ है।
हजुर, सुक्ताउने रहेछ सुक्ले।
हाम्रो पुरे पूजा चाहिँ प्रायः टप्परी अनि दुनाहरू प्रयोग गर्ने चलन छ, त्यसकारण यो चिउरीको चाहिँ हामी चलाउँछौँ। हाम्रो जन्तरे दाजुले पनि हाम्रो
सुँगुर काट्ने खुकुरी बनाउँदैछ
होइन, हाम्रो माथि पूर्वेलाई चढाउने सुँगुरलाई चाहिँ यसो भोग चढाउनु पर्छ, त्यसको लागि चाहिँ सुइरो बनाउनु हुँदैछ। हाम्रो गाउँघरको चलन यही हो, पुर्खादेखि चलाउँदै आएको होइन त चिज नै यो मारान्ने। ल हाम्रो सानो त्यसलाई त अब
यसरी पकाउने, मासु पकाउने हो क्या एकछिन।
यो त होइन हौ, भित्रको उ त्यसमा होला पकाए पनि। यो चाहिँ अलिक चुन्छ के सुनेको थिएँ, चुयो भने त काम छैन। ल तुम्मा झरी पुग्नुभयो हाम्रो। आज चाहिँ अब विशिष्ट व्यक्तिहरू चाहिँ भनौँ न हाम्रो आदरणीय र पूजनीय तुम्मा र तुप्पा पनि झरी पुग्नु भएको छ। हाम्रो होपराजा होपरानीको पूजा भनौँ, विशेष चाहिँ हाम्रो पूर्व पूजाको लागि चाहिँ आउनु भएको छ तुम्मा। तुप्पा अनि झरी पुग्नुभयो, अनि कहाँ यता आएर पो खानु हुँदैछ त, किन भित्र गर्मी पो?
गरम पो भयो यहाँ शीतलमा। जहिले म यहीँ खानु बानी भयो क्या
तुम्मासँग बस्दा गर्मी भयो कि क्या नजिक बस्दा?
हो कि क्या हो?
हो कि क्या? ल हाम्रो पूजनीय तुप्पा चाहिँ झर्नु भएको छ हाम्रो अब को लागि चाहिँ हाम्रो पूर्व पूजाको लागि होपराजा होपरानीको लागि चाहिँ आज हामीले पूजा गरिँदैछ होइन तुप्पा। यो प्रत्येक वर्ष गरिन्छ, त्यसमा तुप्पाहरू पनि उपस्थित हुनुभएको छ, धेरै खुसी लाग्छ है तुप्पा।
हजुर हस्, धन्यवाद हजुर।
हजुर, फेरि सधैँभरि यस्तै तगडा ताजगी रहनु होला, अनि फेरि फेरि नपो भेटिन्छ त होइन।
हजुर र त र त
स्वास्थ्यले साथ दिएन भने त के भेट्नु। हजुर, स्वास्थ्य चाहिँ हुनुपर्छ, भेटिन्छ है तुप्पा।
भतिजो भतिजनीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्नु म पनि चाहेँ र आशीर्वाद त्यसैमाथि।
हजुर हस्, तपाईँहरूको आशीर्वाद सधैँभरि लागोस् है तुप्पा।
हजुर।
हजुर हाम्रो चाहिँ अब यो माथि टपको झ्यालको उतापट्टि छ है हाम्रो पराजा प्राणीको एउटा हाम्रो सिकु कोठा भन्छौँ, पूर्व पूजाको कोठा त्यहाँ छ। त्यहाँ चाहिँ भनेको बाख्रा खाने, बाख्राको मासु खाने मान्छेहरू चाहिँ पस्नु पाउँदैन, त्यहाँ अलाउड छैन। त्यसमा म पनि परेँ, मैले खान्छु, त्यसरी म जानु मिल्दैन। हाम्रो विशेष हाम्रो दाजु जानुहुन्छ, उहाँ पुजारी चाहिँ उहाँ हो, उहाँले गर्नुहुन्छ सबै। उहाँ जानुहुन्छ माथि, अनि माथि नै हुमासाहरू के के पोल्नुहुन्छ, माथि नै खानुहुन्छ भने। अनि तल यहाँ सुँगुर ढालिन्छ यहाँ बाँधेर। हो यहाँको चाहिँ फेरि सबै हाम्रो यो दर दाजुभाइ, यो टोलको दर दाजुभाइ जति पनि सबै आउनुहुन्छ यहाँको सबै, उहाँहरूसँग चाहिँ हामीले यो खानेछौँ है भातसँग एउटा प्रसादको रूपमा। गाइज यस्तै छ, भर्खर नुहाएर आएँ, पानी कहाँ मऱ्यो मऱ्यो भनेको त चुडिएको रहेछ। एकछिनमा घर आउने जाने भए।
ऊ भोटिलो साह्रो जाँदैन क्या र उँधो उँधो चाहिँ।
कोसँग बोल्नु हुँदैछ कि मोबाइलमा हो?
हजुर, ऊ सानोसँग कुकुरले वाक्कै लगायो अरे।
ए अँ त नि बिचरा,
रमाइलो काकाले काटेर मारी पठाएन बिजोग बनाएर।
त्यही त नि, अब त्यो कि भ्वाक्कै मरिहालेको हुन्थ्यो किरा
नामेन नामेन सानोहरूको तल गोठ हिजो शुद्ध रहेछ, पत्थर सोरेकोमा सजिलो भएछ।
ओइले।
हिजो खेताउँदै खेताउँदै सानोले यो गरेको त गोठमा गएर सुत्छ पत्तो थुपारेकोमा।
ए अब पहिले यतै नै हुर्क्यो, यतै नै सबै हो छ, अब त्यही सम्झेर आउँछ को बिचरा, के गर्नु, मायाले नहुने है।
अरू ठाउँ जाँदैन, हाम्रैमा मात्रै रुन्छ। नहुने
यो चाहिँ हाम्रो अचारको लागि चाहिँ मटर दाना भिजाउनु भएको छ भाउजूले। हिजै नभिजाएको त फेरि त हुने हुँदैन, भिज्दै हुँदैन। के बसाउनु लागेको छ नि यहाँ?
भात बाबु खाना।
ए भात चामल, हाम्रो सानो छोरीले चामल धुँदैछ भातको लागि। गाउँमा त भात खाइन्छ नि त, सहर बजारमा खाना खाइन्छ होइन। यिले कसो दाजु?
यो बाटो छ कि
फेरि
त्यसले होइन अङ्कल, यसले चाहिँ हान्नु के हेर्नु त। यो रोड त त्यो न त्यसले नमान्नु, त्यो नरिवल त्यो चट्टै छुट्टिन्छ बल्ल।
त्यो पनि
पडाङ्ग चुडा अन्त चुडा चुडाएन फेरि होइन, अर्को लफडा।
हो, त्यतापट्टि चाहिँ बाँध्नु।
हो, त्यो पनि हो। कन्याउँदै गएर
भइसक्यो, कनेमा छ नि, अनेक सुत्छ यसो गर्दाखेरि।
अब चाहिँ यही हो हाम्रो पितृ पूजाको चाहिँ हाम्रो बोसे सुँगुर चाहिँ योबाट पूजा गर्छौँ हामी होपराजा होपरानीको लागि।
राम सुन्दर सुँगुर सुँगुर कहिले पाएको राम्रो भएको
हाम्रो प्रेम दाजुले बाँध्नु हुँदैछ। तुप्पा नाति पनि भेला भइसकेको छ, दुईजना केटाहरू चाहिँ आएन, तलबाट फोन गरेको।
कालु बाबै कता जानुभएछ?
को चाहिँ?
कालु बाबै
ए केटो को त हिजो म त अस्तिको बेलुकादेखि देखेको छैन त, कता गयो हाम्रो तल कालो मनोज?
डाइरिया चलेको भने।
कि सुतिरहेछ बिरामीले, सुतेको छ क्या?
डायरिया त चलिहाल्यो होला नि।
ट्याक्कै ट्याक्कै। बरु त्यसले दुखोस्, दुख्यो भने चल्नु सक्दैन, खोक्न न।
एकछिन दुख्यो भने
होला, त्यसै खेर्न डाँडा हाँच्यु गर्दाखेरि टिकारामा सम्झिने ऊ फुर्तीलाई सम्झी हाँच्यु गऱ्यो भन्छ त।
सम्झिनेलाई होइन।
पहिले पहिले त कुले पो भन्थ्यो मलाई त। छोरी बिहापछि फुर्तीलाल भन्नु थाल्यो। त्यसो लु लु यहाँ पक्रियो, आफ्नो आफ्नो खुट्टा, आफ्नो आफ्नो खुट्टा।
यो ल
लौरा ल्याउनु फुस्किन्छ हौ।
बाटो चिनिहाल्यो नि, बाटो चिन्यो ल।
आँखाले चिनेको छ।
ऊ खुस्किन्छ अब खुट्टा पक्रेर
निस्किँदैन, कडै कसेको छ होला दाइले।
झुम्म ठिक छ।
उता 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 एकछिन नकराउ, के गर्नु त।
हर हर गर्नुपर्छ, अब त स्वर्गै जानुपर्छ बाबु।
ल स्वर्ग हो हाम्रो पितृपुर्खा देवस्थानसँग बस्नुपर्छ।
देउथानमा जानुपर्छ माथि पूर्वेमा।
होपराज होपरानीसँग चाहिँ गएर चाहिँ बस्ने हो है।
ल
के गर्नु चलिआएको
यो भैँसा पनि छ, देउथानमा जान्छ अब। यो पोथ्यो
ए ठोङ्छ पो त हौ।
ठुङ्छ
भाले नुहाउनुपर्छ पहिला।
होपराजा नुहाइदिने पहिले।
ए ल यति नै हो,
अब त्यहाँ माथि पर्सा हाल्नु है, त्यहाँदेखि यहाँ पर्सामा धर्नुपर्छ। एउटा दिउ न,
अब हाम्रो सिकु कोठामा
जानु पर्यो।
बाहिरबाटै हेर्दा त हुन्छ नि, मैले छुनु पो हुँदैन त होइन।
हुन्छ
ल ठिक छ
यहाँ छोप्ने के छ, डोकै त छ होला कि चुरुनी भए नि चुरुनी भए पनि हुन्छ।
हजुर। यस्तो भर्याङ त तपाईँले देख्नु भएको नभएको, यस्तो भर्याङ त गाउँमा त पक्का। हाम्रो सिकु कोठा चाहिँ यो है।
कोठी सामान त जान्छ
समाउनु नि हुन्छ,
हुन्छ।
नसमाउस् न उसले, नसमाउस् न।
नसमाउनु हुन्छ।
ए आउनु ल,
भित्रको त भित्रै छ।
नचुने ए ठोकिन्छ,
बिस्तारै
त्यसमा काँडा पनि छ कोही कोही त काँटी
नचुने चाहिँ बाहिर राख्नु पर्थ्यो।
याद गर्नु है, याद गर्नु।
भाले पर्छ न यसकोले चाहिँ।
यसले चाहिँ मैले यहाँ पानी लगाएको छु नि कि खै बेच्छु यहाँ राख्नुहोस् त।
ए ल नभए बेच्छु यहाँ अझ त यहाँ ल त्यही नै।
हस् होइन, फुल टिपिहाल्ने हो, फुल टिपिहाल्ने र फुल टिप्ने त यो सबै टिप्नुपर्छ त।
आमामामा असेता त कम्ती छ नि त, के त भेटी त कम्ती छ नि त।
होइन के के लाग्ने हो यहाँ?
यस्तोहरू लगाउनुपर्छ यो हलमा।
ल हाम्रो दाजुले चाहिँ होपराजा होपरानी हाम्रो उसलाई चाहिँ पूर्वेलाई चाहिँ यसो
साथीहरू यहाँ पूजा गर्दैछ भनेर थाहा पाएको त कस्तो फोन गरिरहेको छ त हौ।
पूजा गर्नुहुँदैछ। हाम्रो
यो सबै फुल टिप्ने हो पऱ्यो पहिले पहिले।
आजको लागि चाहिँ हाम्रो दाजु पुजारी होइन त।
त्यसभित्र कति लाग्छ। सोतोङ बाउ गर्नुपर्ने हाम्रो हो
हजुर
पूजा।
यो त फुलको टिप, फुल बनाएको पो त टिप्नुको लागि
हजुर।
टुप्ला गरेको चाहिँ
त कोदो है, कोदो त्यो धान अलिअलि त लाउँछु म।
लाउनुपर्छ त्यो।
त्यो त अस्ति मङ्सिरमा लाउँछु, त्यो हाङ फेर्दा मात्रै निकाल्छु।
यता चाहिँ अघेना यो यिनीहरूको भएर यही नै पोलाइ हुन्छ।
यो पनि अलि राख्नुपर्छ।
त्यो तुम्बा
त्यो पल्लो चाहिँ पुर्खाहरूले खाने तुङबा होइन त।
यो सोसोङ
यो पनि तुङबा, त्यो पल्लो पनि तुङबा,
त्यो वाबुरी
वाबुरी छिउबुरी
सोलीमा कहाँ सोलीमा
सोलीमा
हछाले
सोलीमा लग्यो सोलीमा
यहाँ छ।
सोलीमा यहाँ छ है
उ त्यो चाहिँ कसको त्यो सोलीमा?
त्यो त देउताको नै हो चढाएको।
देउताको दल्लेमा दिदी चाहिँमा हछाले छबुमा खैनी होपा होमा चेकुन्यौ आले
बिछामा दाया त हिँडको खैनी
उदाका आज के तिथि हो, आलेको तिथि दा खैमा स्याङको खैनी ओको सुकाम बेसु हनाम बेसु ओको वाबुरी छिबुरी ओको मानाचा झारा ngasumkako hinge, modum झारा खाबा झारा झारा ngasumkako hinge न ओको
तेरो मी मदम
मदमची झारा ngasumkako hinge,
मदम पल्लो।
मदम झारा ngasumkako hinge, पिरुसा पिरासा झारा ngasumkako hinge ओको सोरी सोरी वापा सोरी वामा झारा खैमा नाम्दा आले सिया मुमाको कुन्यौ र ओको
पापा वामा
सोरवापा सोरवामा
बोसेलाई के भन्छ?
ओको
भुनिसुङ गर्छ।
भुनिसुङ।
खोदोलुङ।
खोदलुङ।
खदलुङ त ऊ त खदलुङलाई त उसले भन्छ
के भन्छ बोसेलाई?
वीरलाई।
होइन, सालकलाई।
सालकलाई।
बोसेलाई के भन्छ?
बोसा बोपासा बोपासा पनि ngasumkako hinge.
खुङमा।
खैमा सेमा खुङमा बोसा बोसासा पनि ngasumkako hinge ओको तुम्बा धारा तुम्बा पिपा झारा ngasumkako hinge ओको झारा ngasumkako hinge हदाली हेङमा देदेबुङ चाहिमा छाली ऐछाबुङमा खैनी होपा राजा होपा रानी भो न देङलमा सो झारा चादुम पिनि ngaकै खाबा पनि ngaकै रुङ्री पनि ngaकै झारा ngaकै खैनी इदाने रुङमान खैमा सिया मुमाको कुने ओको खाबा भेटी ओको चादुम चा झारा ngasumkako hinge न ओको सुकाम बेसु हन्नाम बेसु आलेदा खैम वाबुरी छिबुरी ओको झारा खैम नाम्दा ngasumkako hinge बुलमा छुलमा मिमैदानी साया मिदानी बोथो मिदानी साया इङ बोथो इङ रुङमान ओको सोरी वापा होपा राजा सोरी वापा बोपासा झारा ngasumkako hinge कुन्यौ मजाले बसेको त न ओको होपा राजा होपा रानी होपा रानीमा ओको वामा खैमा नाम्दा सूर्यमा खैमा नाम्दा इदुमकाको हिँगे न खाबा पनि इदुमकाको हिँगे चादुम पनि इदुमकाको हिँगे मुदुम पनि इदुमकाको हिँगे पिरुसा पिरासा झारा ngaसा लुसा झारा ngasumkako हिँगे न ओको वाबुरी छिबुरी ओको हनम बेसु सुकाम बेसु पनि इदुमकाको हिँगे सुरी ओको के पो भन्छ कोठालाई त बिर्सि जान्छु सिकु।
सिकु।
ओको सिकु पनि ngasumkako हिँगे झारा चारमा बिहा पनि खास ngasumkako हिँगे ओको वाबुरी छिबुरी झारा ngasumkako हिँगे कुन्यौ न ओको तिथि दा खैमा सिया मुमाको हिँगे धिरिलम तिथि दा सिया मुमाको हिँगे बुलमा छुलमा मिमैदानी साया मिदानी बोथो मिदानी रुङमाना हदाली हैङमा देदेबुङ चाहिमा हचाली ऐछाबुङमा खैनी होमा रानी न ओको सोरी वामा खैमा नाम्दा इदुमकाको हिँगे कुन्यौ बुलमा छुलमा मिमैदानी चादुम कैकाना झारा ngaकै चादुम ngaकै खाबा ngaकै होइन अहिले पर्साउनु पर्छ चादुम ngaकै खाबा ngaकै रुङ्री ngaकै झारा इदाने रुङमान खैमा सिया मुमाको को धिरिलम तिथि दा कुन्यौ। यसलाई माकान्छेले पनि पर्सिनुपर्छ। ल अब चाहिँ यसलाई पनि पर्छ त पर्सेको छ।
पर्छ।
पर्स्यो है। ल अब यसले त काट्नु हुँदैन, तल पर्सिनु नगई त। ल ल ल यहाँ डोकोमा छोपिजाउँ।
ल।
ल त्यो डोको ल्याउनुहोस् त।
कहाँ पर्छ डोको?
त्यहाँ छ। यहाँनिर।
यो त तल नपर्से त काट्नु हुँदैन, बजार छ।
ल यहाँ बसिराखेको एकछिन है अब।
अब यही लानुपर्छ फेरि।
ल यहाँको हामीले चाहिँ अब पर्छिसकियो, यहाँ बिन्ती बाया गरिसक्यो।
यसैले पर्छ्याङ है।
हुन्छ हुन्छ।
यसले पर्छ्याउँदा हुन्थ्यो।
हुन्छ।
त्यसैले।
अब तल हामीले चाहिँ
अब उसलाई बोसा।
बोसालाई चाहिँ बोसा खुङमा खुङलाई चाहिँ हामी पर्सिनु जाँदैछौँ है त फेरि तल।
बोसामा। खुङमा।
बाटो त तपाईँहरूले फेरि देख्नु भएको छ नि।
अहिले चाहिँ निकै राम्रो भएको छ।
गाउँको बाटो।
पहिले हेरी चाहिँ।
पहिले त झन् है। ल है।
यहाँ त होचिनु पर्ने छ है, ढङ्गै ठगेको छु म यहाँ यस्तो गरेर हिँड्नुपर्ने छ।
कहाँ? हो, गाह्रो छ।
ढक्क ठोकेर त दिमागै खाइदिइहाल्यो नि एकचोटि।
ल यहाँ सो
हजुर।
होइन, यसलाई यसो गरिदिनु यहाँ नछोस् कि सो मात्रै देखाइए।
ए।
मलाई।
ल।
म पर्छ।
ए यहाँ चाहिँ पराई नै भयो त हौ, खसी खानाले पराई नै भयो।
ऐछाबुङमा
ल यता पर्सिने काम हुँदैछ है त। अब
सुकाम बेसु बोको
यो छुइँदैन।
यो त छुनु न, छुनु यो तल्लो पनि।
छुइ मात्रै।
हनम बेसु झारा, सुकाम बेसु हनम बेसु झारा ओको चर्मा बिया छर्मा बिया ओको बुङ्गा झारा इदुमकाको हिङे खैनीलाई खैनी ऐछाबुङमा होपा होमा कुन्यो ओको बो खुङमा बो खैमा नाम्दा इदुमकाको हिङे खैनी झोन्यालो मुमानी साया मिदानी बोचो मिदानी साया इङ बोचो इङ रुङमाना न धाराङा कि आबा इदाने रुङमाना खैमा आले निलाम्दा सिया मुमाको आनन्द कान मान्नुहोस् पहिले।
छैन क्या त्यहाँ थारू खाबै छैन।
गुलमा
ए, अलिक छोडिदिनु न त्यो अम्लाले नछुनु। हो पुरै।
अब काट्ने मान्छे छ त यहाँ?
चारजना सक्नु पऱ्यो नि अब नसकेर बस्नु।
पर्छ त्यति नै पर्सेको त्यतिकै हो।
कसलाई?
पर्सेको छ अघि पर्स्यो, गाउँकान्छीले गर्दा पर्स्यो। सुँगुर धेर पर्दैन नि क्या, टाउको मात्रै फटाफट गर्छ।
त्यति त हो,
कान हल्यो भने पर्थ्यो।
हल्यो।
त्यति नै हो।
ल नम्बर पनि
गर्छु। अरू उठ्दाखेरि त म त माथि त ऊ बोकाको ढुङ्गा त सकिसकेको थिएँ।
ए त्यही भएर छिटो भयो त।
त्यही ढुङ्गो उखेलेर थिच्नुहुन्छ है।
लडाएपछि
तर अब एकछिन काम थियो भने अलिक राम्रो पस्दैन भन्ने कुरा चाहिँ बुझिन्छ। अनि फेरि पनि।
खै
ऊ कहाँ ऊ
ऊ त्यो
प्रसादको लागि दुना बुन्नु हुँदैछ भाउजू, काठमाडौँबाट आएर।
गएको भयौँ।
हजुर आउँछ नि बन्नु भाउजू, आउँछ नि दुना बन्नु होइन?
हजुर एउटा मासु अडिनु त बुनिन्छ सबै।
यो चाहिँ ओहो, यो त माथि पूर्वेलाई चढाउनु ठिकै हुन्छ।
उताम छ त्यहाँ सानो टक्क टुक्रो
यो दुई जम्मा यति त हुनु पर्यो नि त, यति त। गुड, यो चाहिँ ठिक छ। 5 चोक्टा त पस्नु पऱ्यो नि त, यो त एक दुई चोक्टा हुन्छ नि। गुड गुड, पातै सानो भयो।
पातै रहेनछ है, पातै राम्रो।
ऊ त्यो पल्लो अलिक ठुल्ठुलो थियो होला है।
तर हामी यहाँ छली शोभा नै भनेर सबैले दिनुहुन्छ।
पातो पुग्दैन भने त टिप्नु है, गाँच्नुपर्छ अब।
हजुर होइन ठिक छ, तपाईँहरूको मिटिङ रहेछ नि त, मलाई थाहा भयो।
हजुर।
त्यो मिटिङमा त गर्नु होइन, ठिक छ ठिक छ, यो त गर्नु पऱ्यो नि।
वडाको ए भाइहरू नमस्कार है।
यहाँ मारिन्छ मारिन्छ, यो बजेट चाहिँ पार्नु पऱ्यो के कसरी हुन्छ।
हजुर काका, त्यही हो, हामीले गरिरहेको छौँ। हजुर भएको छैन।
यो बजेटलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो।
हजुर पछाडि पऱ्यो क्या शङ्खु गाउँ, खालि अरू अरू गाउँतिर मात्रै घुमाउँछ माथि।
त्यही त नि। अनि अब प्रतिनिधिले फेरि जित्ने भनेको शङ्खु गाउँकै भोटले जित्ने फेरि होइन, भरे यसैले हेप्छ फेरि।
तर हाम्रै अध्यक्ष उठ्नुहुन्न सबैभन्दा ठुलो। अब चाहिँ दाबी गरेर अध्यक्षलाई उठाउनु पर्ने भयो।
कोही चाहिँ कोही एकजना चाहिँ उठाउनै पर्ने भयो क्या।
यहाँ उपस्थितै धेरै देखियो यहाँ
आइपुग्नु भयो सबैजना। सुँगुरलाई खुल्क्याउने काम हुँदैछ। अर्कोपट्टि भइसकेको हो।
भइसक्यो काका।
ए ए
खराङमा त बाँकी छ यता।
अब पहिला पहिला धान रोपिन्थ्यो र पराल हुन्थ्यो, खर अब खरको छानाले घर छाइन्थ्यो र बन्दिहार हुन्थ्यो।
हुन्थ्यो। अनि कति छिटो हुन्थ्यो नि।
ए त्यो रोसनेको त्यो बन्धिया निकालेर ल्याएको त हुन्थ्यो, जाँदा सबै झार्ने
टिनको छानाले गर्दा
कुन
हुन्थ्यो त्यो मटनको।
अनि टिनको छानाले घर छाइन्थ्यो।
के गर्नु। ल स्वर्ग गयो अब, स्वर्ग भन्दा पनि अब हाम्रो उसँग के अरे पूर्वेसँग गयो अब, पितृपूजामा गयो।
पितृ पूजामा पो गयो त। हजुर हजुर
तिम्रो भाग्य राम्रै रहेछ, कसैले मलेर खाएन, पितृको नाममा गयो होइन।
हो नि, हो नि, पितृ पूजाकोमा गयो नि त। हजुर।
अनि
अनि यो चाहिँ हजुरले भनेको यो चाहिँ पक्का जुरिएको हो।
जुरेको हो नि यो त, नत्र भने कतिले मलेर खाइदिन्छ, यसको दाम यति है भनेर तर यिनीहरू त सर्लक
हो नि, दुनियाँको सुँगुर मऱ्यो भन्छ अनि नभए यो बच्चैमा मर्छ।
मर्छ। हजुर
हजुर
तयार भयो त, तयार भयो, माल तयार भयो।
पाइप तानु।
के छ पाइप? टुप्पा त्यही।
पानी लाउनुमा बसिहाल्छ नि त।
बाटोमा आएको छ पानी।
ढुङ्गाले पपैले त। 30 त होला है। छ। 30।
30 हाराहारी।
30 हाराहारी हो।
काम सकेपछि जाँड खानु पाइन्छ है। अगाडि काम जाँड खाने भएर काम बिग्रिन्छ।
पहिले के
युवाहरू सेलाएकै हो, ओइलेकै हो। एक महिनाको उसले एक महिनाको तिमीहरूको परिश्रम लगावले पनि ओइल्यो। अब एक हप्ता जति त यो ज्यानलाई फ्रेस हुन लाग्छ है।
फर्किनु टाइम लाग्छ।
सुत्नु बेलैमा चाँडो। म अस्ति झन् माथि दिनभरि काम गऱ्यो होइन, बेलुका झऱ्यो, खाना खायो, सुत्योपछि अनि भिडियो एडिटिङबाट लाग्यो, 2 बज्ने खालि, जहिले रात 2 बज्ने। अनि रात यत्रो दुःख गरेर अनि फेरि बनाएर पुरा सबैले हेरेर पोस्ट गऱ्यो, फेरि वाच आवरै जाँदैन, वाच नै बढ्दैन गाँठे, के साह्रो गाँठे। अनि मन मरिहाल्छ नि त्यसो भए त। अझ आखिर उनीहरूलाई पनि हेर्नुको लागि हेरोस् भनेर दिएको हो नि त होइन। रातको 2 बजीसम्म दिनभरि काम गरेर कसले बुझ्ने हो हामी हाम्रो कुरा, हाम्रो पीडा कसले बुझ्ने त, हँ? कसले बुझ्दैन। के तानेको हौ जेठा यो?
वासिम।
वासिम। किराँतीको मर्दा पनि पर्दा पनि चाहिने चिज होइन त यो।
मही भन्दा हुन्छ।
हाम्रो लागि त अमृत, पञ्चामृत।
दिक्तेल गएर दिक्तेलमा उँधो
ऊ खान्छ नि, खाऊ न, हरर भएको बेलामा। युवराज?
खाइसकेँ म त।
ऊ थप थप।
होइन, भयो।
कुन्डा छ होइन, टाउको बुढोलाई राखिदिनुपर्छ।
ऊ माथि दुईटा कुखुरा झ्याम पाइसक्यो बुढा।
हो र? टाउकोमा घाटा हुन्छ कि धनीलाई, घरधनीलाई।
यत्रो त कुखुरा छ नि त फेरि दुईटा।
भाइलाई पनि दिन।
नखाने अरे र भाइ।
खोलिदियो नि त अलिकति मलाई। ए, कस्तो त अनि। म पनि खाउँ न हौ कहिलेकाहीँ त, के साह्रो।
फेरि हात फेरि फेरि चाहिँ नगर्ने।
हुँदैन। ल, जाउँ न, आइयो। साउनमा 1 वर्ष पुग्छ अरे हौ। नबढेको सानोलाई चाहिँ यो पारेको के हो, सानो नबढेको थियो, ल, 1 वर्ष पालो पुरो।
यही पनि ठुलो भयो।
आज यही ठुलो भयो होइन?
साथीभाइले सक्दैन नै।
सक्दैन।
यत्रो चाहिन्छ होइन?
यही ठुलो भयो अब होइन?
यही ठुलो भयो नि। त्यो डढ्दैछ र मात्रै।
हजुर।
150 को राम्रो न राम्रो।
ल, हाम्रो जेठाले चाहिँ सुँगुरको चाहिँ अपरेसन गर्दैछ है त।
पहिलोचोटि है।
अपरेसन थिएटर। पहिलोचोटि हो तिमी?
होइन, गरिराखेको मान्छे।
पहिलोचोटि भएदेखि त कसैले यहाँ आरामले दिन्थ्यो र, प्रेम दाजुले अघि हात लगाइहाल्थ्यो नि।
यो अस्तिकै चुनावमा पनि भेट्ने भनेर यो पहिला गरेको हो, त्यो बेलामा आयो कि आएन?
30 केजी।
मैले त 30 केजी पो भने त।
30 केजी।
पहिले हेर्दा चाहिँ 30को हाराहारी पुग्छ जस्तो लाग्यो मलाई पनि।
हजुर।
मासु कसिलो छ कि यो?
छिप्पिएको हो नि त, 1 वर्ष भनेको त धेरै छिप्पिएको हो।
गरिदिनुपर्छ, पेन्ट गरिदिनुपर्छ।
भए त 100 केजी नै ठिक हुन्छ नि।
कान्छा आऊ है।
हुन्छ नि, ऊ आउँछ होला नि, यहाँ आयो भनेदेखि हामीलाई चाहिँ
मुगा दाइले पो मजाले गर्थ्यो।
यसले गर्छ भनेर छोडिदियो।
गर्छ, गर्नु त जेठाले।
गर्छ, गरिरहेको।
होइन हौ, सिकेको हौ म त।
सानो पाठा पाठीहरू हानेको
सिक्नुपर्छ, सिक्नुपर्छ।
अब चाहिँ यहाँ छत्र काका छैन।
अङ्कल हो नि त खतरा त जता।
दाइले त प्लाक्लो
स्वाट सुट स्वाट सुट बनाउने जहाँ नि अङ्कल नै हान्ने।
पहिले हाम्रो टिकापा तुपा हुनुहुन्थ्यो।
हजुर।
जब हङकङ पसेपछि
माइला गएको त्यहाँदेखि।
तानिरहेको हुनुहुन्थ्यो जहाँ नि जाँदा, यहाँ चाहिँ अङ्कल हुनुहुन्छ ए भन्ने। के भन्छ अरे जन्तर दाइ, त्यो प्रतिलिपि निकाल्नु पुरानो नागरिकता मात्रै चाहिन्छ होइन कि के के चाहिन्छ? मेरो त फोटो त्यो
त्यसको फोटोकपी गर्नु अनि आएर एउटा यसो ऊ सिफारिस जस्तो
निकालेको केटाले आमा दामी निकाले यार।
ल्याउने रहेछ।
ले।
महेन्द्र तुपाले पनि भन्दै थियो अर्को बनायो चिनिएन भन्दै।
एकैछिनमा बनिहाल्छ नि त्यो। त्यो वडा गएर
केलाई भाइ?
ए त्यो नागरिकता।
ए प्रतिलिपि?
त्यसलाई ऊ चाहिँदैन, प्रमाणित चाहिँदैन क्या। अब जस्तै बाउ चाहिएन,
केही पनि पर्दैन तपाईँको त।
नागरिकता हराएर राष्ट्रिय परिचय पत्र कुन चाहिँ ठिक हुन्छ?
नागरिकता पनि नहराउनु, राष्ट्रिय परिचय पत्र पनि नहराउनु। पिचुसा यहाँ तल यहाँ छ, भित्र छ, त्यो पनि चाहिन्छ।
त्यो ढाडको यसो दुईपट्टि लुम्सो मासु हुन्छ नि।
साकरङ।
हो, यस्तो यस्तो त्यो मेरुदण्डको साइड साइडमा हुन्छ नि, यता लामो लोम्सा।
मासतिर लगा फुच्चीलाई माथि डुलोस् फुपूहरूकोतिर।
यो चाहिँ हाम्रो चढाउन लाने होइन त, हुमासा होइन त चाहिँ?
यो हुमासा।
अझै निकाल्नु बाँकी छ।
हुमासा अब यहाँ अलिकति
भयो भन्नु त नाम।
यो सामेरी,
हजुर,
साकरुङ, ए साफिलु, साफिलुदेखि सा के पो भन्छ, सासुबु, सालुई, सा यो सामुटु भन्छ धामीले चाहिँ, म चाहिँ सासुम्बु, सासेप्रो।
यो छान्नुपर्छ नि अरू सबै।
त्यता यहाँ पहिला
अनि
पख्नु
अगाडिको ल
त्यो उसँग चाहिन्छ, त्यो त माथि चढाउनै पो त।
ककलले मासु भनेछ ल, त्यो मिलाएर जोखेर दिइहाल्नु।
अब यो बाहिरै हुनुहुन्छ कि अहिले? जागिर छोड्नु भएको? पालो पाउनु भयो नि त। छोराछोरीहरू सबै आफ्नो ठाउँ पुऱ्याइहाल्नु।
यो चाहिँ घरभित्रको पाउँदैन
यहाँ भाग्ला मटेन हौ।
बोसो पनि झिकौँ है साथी। कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
हिँड्नु त्यो भरे त्यो माटै माटो हुन्छ।
त्यो फाल्टामा राख्न त्यो।
ओ ठुलो मान्छे आयो ल, ल ठुलो मान्छे, आमामामामा। ए ठुलो मान्छे, आमामामा। तुप्पा चिनिहाल्छ नि त। ल आउनु आउनु दाजु, ठिक छ। उता काम पनि भ्याइयो नि त।
अब तिम्रो यहाँबाट उठाउ न, ट्याक्कै भइहाल्यो। तुलबहादुर तपाईँको आधा केजी।
बही पनि पो हुँदैछ त।
हजुर,
पूजाको सुँगुरको पनि
बेसी भएर ठुलो भएर चाहिँ हो यो।
ठुलो भएर हजुर।
निकै भएछ त, 35 केजी कति भयो भाइ?
33 केजीको हाराहारी हामीले गरियो।
मैले जति भने त्यति नै हुन्छ क्या सानो।
टुप्पाको पनि उठ्यो।
सङ्गीताम्पाको र
माइलाको बाँकी होला।
मेरो उठिसक्यो। सङ्गीताम्पा र मुगाधनको उठ्यो है। ल अब ललित दाई र धनीरामलाई एउटा।
हामीलाई पुगेन है।
हँ?
हामीलाई पुगेन है।
के मासु अनि कहाँ त अनि ट्याक्कै भयो।
मासु?
ए प्रकाशलाई पुगेन र?
मिलनलाई एक केजी दिउँ, एक केजी।
ओ कहाँ हो कान्छा?
एक केजी मिलनलाई दिइहालौँ नि त, भइहाल्यो त।
पर भाउजूलाई मासु पुऱ्याइदेऊ न, भन्नु पर्दैन।
आमामामामा गाँठे। म अर्को सालदेखि छोडेँ त अब बाख्रा खानु।
आज खाउँ त हुमासा।
आज नखाउँ, साह्रो पार्ला फेरि। ल
नराख्ने।
सबै हाम्रो तुप्पा दाजैहरू, तुप्पा तुम्मा भाउजू, नाना भाउजूहरू मिलेर चाहिँ आज हुमासा
हुन्छ क्या बिउकोलाई त्यो मेरो लागि चाहिँ भरे गएर है, भरे गएर त्यो मरिहालेर चढाएको भएले के भइहाल्यो भने होइन, स्याल्टो बाटो लगिदियो भने चाहिँ
त्यो त हो।
होपराजा होपरानी हाम्रो पूर्वेको चाहिँ
चढाएको भएले चाहिँ मजाले सकिहाल्नु भन्छु चाहिँ।
अनि एउटा कुरा
प्रसाद ग्रहण गर्नुहुँदैछ यहाँ।
गरेपछि सकिजान्छ होइन,
दिखुवाको भाले चाहिँ बास फुट्ने बित्तिकै गरिहाल्नुपर्छ अरे। दिखुवा बास्यो भने फेरि धेरै राम्रो हुँदैन।
बास्छ त्यस्तै बास्दै।
म दिखुवा पिँढी सबै पूजा गर्ने, म एकचोटि बाहुन र यो नहरको नहर पूजा कुण्डामा बाहुन सचिवले चाहिँ ल्याएछ, उसको पण्डित ल्याएछ। म चाहिँ त्यहाँ थान बनाउँछु, नाग थान बनाएको सबैलाई थान बनाएर धुप लगाइदिन्छु, ऊ चाहिँ पसेर।
ल हाम्रो पितृ हाम्रो के अरे होपा राजा होपा रानी हाम्रो के अरे पूर्वे पूजाको चाहिँ प्रसाद लिनु हुँदैछ होइन दाजै? ल है, हाम्रो पितृपुर्खालाई सधैँ हामीले तपाईँ हामीलाई आशीर्वाद दियोस्, हाम्रो भाउजूलाई कहिले पूर्वे नलागोस् फेरि। हस् ए हस्, ल है ल है, यता ल तुम्सा पनि सुरु भयो, तुम्सा पनि सुरु भयो, हाम्रो नाना ल्याउनु भयो। ल है ल है ल है, हजुर आएर खा, आएर खा यो। ल है भतिजो, हाम्रो होपराजा होपरानी हाम्रो ऊ भन्छ के अरे पूर्वे पूजा पूर्वेको नाममा चाहिँ आज हाम्रो के अरे प्रसादको रूपमा लिँदैछ होइन होइन? ल लिइदिनु होला, पितृपुर्खालाई सधैँ आशीर्वाद तपाईँ हामीलाई।
अरू कोही हुनुहुन्न?
अलिकति अलिकति लिनु न आज पितृपुर्खाको नाममा है। जेठा लिनुभयो?
हजुर
हजुर ल है ल है ल है हाम्रो दाजु। हजुर आज हाम्रो पूर्वेको नाममा भनौँ होपा राजा होपा रानीको
आउनुभएको
होपा राजा होपारानीको एकदम राम्रो खानु पाइयो, खुसी लाग्यो।
उमाको नाममा चाहिँ हाम्रो हजुर उहाँको अब प्रसादको रूपमा होइन खान पाइयो।
हजुर बनायौँ, प्रसादको रूपमा खाँदैछौँ। हजुर हजुर
सधैँ तपाईँ हामी यसरी नै खानु पर्नुपर्छ, किनभने तपाईँ हाम्रो स्वास्थ्य एकदम स्वस्थ रहनुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ।
हामी बाँचिन्जेलसम्म। हजुर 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 एकदम एकदम।
यस्तो त सालै पछि खान पाइन्छ होइन
हजुर हजुर।
ल ल, अब बाँचीबर्ती रहौँ, फेरि अर्को वर्ष पनि हामी यसरी नै भेट हौँ, यसरी नै भेटेर यसरी नै मनाउन पाऊँ।
थुक्पा। हजुर दाजु, ए एकदम एकदम दाजु, एकदम दाजु। हजुर हजुर दाजु, हजुर हामी जहाँ जस्तो अवस्थामा रहे पनि गाउँमा होस् या आफ्नो दुःखले गर्दाखेरि परदेशमा रहे तापनि हामी भनेको आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्छ दाजु।
हाम्रो साकेलादेखि लिएर यो पूर्वे सबै ओको
स्वस्थ मात्रै रह्यो भने जुनै बेला पनि आएर भेट चाहिँ हुन्छ।
अहिले पनि त हामी बिर्सिनु सक्दैनौँ,
हजुर हजुर
कैका ओको यी दुम्ची झारा आलेको ऐनाको
बाहिर बस्नेले बाहिर नगई यहाँ दिखातिरी।
होइन आशेको हजुर हजुर हजुर
छप्पा छप्पा पा छप्पा चिया मेमुवान वडा ताइगासी आ कैका आले ओस्पा मुङ्गा सिके ओस्कोङ फेरि फेरि मुङ्के खातिने खातिए है।
हजुर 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 दाजु, हजुर हजुर हस् दाजु, हजुर धन्यवाद हजुर। ल थुप्पा, यसपालि त तपाईँ हाम्रो पूर्वे पूजा होपा राजा होपा रानीलाई चाहिँ यसपालि हामीले चाहिँ हजुर बल सेवा गरेर बल माग्यो, रोग व्याधि नलागोस्, तपाईँ हाम्रो स्वस्थ रहनुपर्छ भनेर।
ल ल ल, धन्यवाद। अब हाम्रो परानी परानीलाई आज सेवा गरियो, बल मागियो। त्यही
अब हजुरको चाहिँ अब बिस्तारै हुन्छ, फेरि हजुरको पनि बाँकी छ है।
हो, मेरो अब बिस्तारै हुन्छ।
हजुर ल दाजै, ल थुप्पा, सधैँ यसरी नै स्वस्थ रहनुपर्छ थुप्पा,
ल ल ल ल, यसपालि हामीले चाहिँ
त्यस्तै बसौँ, यस्तै स्वस्थ बसौँ, भेटिराखौँ, बोलिराखौँ।
सधैँभरि। हजुर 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 थुप्पा,
सबै।
चिसो लिनु है। लिनुहोस् हाम्रो भाउजू, माइली, बुहारी होइन, ल लिनुहोस् न। आज हाम्रो त यो त पितृको एउटा प्रसाद पो त होइन भाउजू? हजुर हाम्रो उको के अरे पूर्वेको नाममा चाहिँ हाम्रो आज प्रसाद लिनुहुँदैछ, भाउजूहरूले ग्रहण गर्नुहुँदैछ। आउँदा साल पनि यसरी नै ग्रहण गर्नुपर्छ है भाउजू। अलिकति चाहिँ अँधेरो भएछ। हाम्रो साइली बुहारीले वासरुमको चाहिँ उ गर्दैछ, वासरुमको चाहिँ भान्से गर्दैछ हाम्रो बुहारीले। हजुर होइन लिनु न, अब यो पितृको नाममा हो नि त, यो त प्रसाद पो त। ल तिमी पनि ल्याऊ है, ल ल्याऊ। हाम्रो भान्जा र जेठा भतिज, सानोले भतिज भयो भने हामी एकदम दौतेरी हो। यहाँ चाहिँ यहाँ पकाउँदैछ।
दौतेर हो, काँक्रा चोरहरू
त्यो चाहिँ के गरेको? त्यो चाहिँ गिदी,
यो अहिले भन्नु मिल्दैन अहिले।
गिदी हो, गिदी।
अर्केस्ट्राले हामी
त्यसलाई मसला र नुन लाएर गर्नुपर्छ नि त।
मलेको भए चाहिँ राम्रो हुन्थ्यो। हाम्रो यहाँ के पकाइँदैछ?
मलेको भए यहाँ तरकारीमा सुँगुरको मासु र
ए तातो पो रहेछ ए ल, खानाको लागि होइन त त्यो चाहिँ सबै तयार भइसक्यो त्यो चाहिँ।
हजुर खानाको लागि।
ल म पनि लिन्छु है साथी अब।
हजुर
हजुर ल माइला, लगभग अब पुग्यो।
काका, म यहाँ ओतो होइन, यो टप्परीमा हालेर उमा डालोमा राख्नु पऱ्यो।
ए राखिदिनु? ए ए ए
भरे अहिले मान्छेहरू आउँछ कतिपय, यहाँ भाँडैमा हुँदा त अहिले के हुन्छ कसो हुन्छ।
ए त्यो पनि हो है, सजिलो होइन ढुक्क।
हजुर हजुर, त्यसो गर्नु पऱ्यो काका।
हस् ल माइला, सही आइडिया दिनुभयो।
अब यो पाहुनाहरू धेरै छन्।
हजुर अब त्यहाँ सम्धि खलक आउनु बाँकी छ।
हजुर त्यही त काका, भरे कतातिर बनाएर बोक्नु
हजुर आपत परिहिँड्नुभन्दा तयार पारेर ढुक्क हुन्छ।
हजुर त्यही राखिरहनु पऱ्यो। हजुर
हस् ल हजुर म खाएँ बाहिर खाएँ, तुम्सा चाहिँ खाएँ, पाएको छैन। अलिकति खानु पर्ला क्या है, तर तपाईँ खानु हुँदो रहेछ, म सारेर खान्थेँ होला नि हौ। यहाँ छ नि ग्लास
भरे भात खानु
हो त्यो एउटा। म पनि आज पितृको नाममा अलिकति तुम्सा गर्नु पर्यो। हस् हस्, यो चाहिँ मलाई है आमाले दिनुभएको मेरो सायरोमा सायचुङको लागि।
अङ्कलको होला त्यो मासु।
के चाहिँ? ए खाओस् न त नि नातिनीले खाना खानु दिनु दिनु।
होइन टिपेर झन्डै उता खेलाउँछ मात्रै अङ्कल। भयो भयो भयो, होइन भयो, खाइसकेको, तपाईँ लिनु न।
ए खान्छ खान्छ खान्छ। एउटा यो ऊ चाहिँ यो चाहिँ यो कान्छा, यो चाहिँ टिपेर देऊ त। यो चाहिँ बोसो बिनाको छ क्या, हो त्यो चाहिँ खाओस् ल। हो त्यो खानु, फेरि खायो भने नातिनीलाई छ त, हाम्रो नातिनीलाई
मासु रहेछ।
फेरि खानुपर्छ ल है।
मजाले अङ्कल दिनुहोस् न। मेरो
औ नाति के खाँदै कान्छा, के हो यो खाएको?
यो चाहिँ जाँड अचार मासु भात।
भात। यो चाहिँ हाम्रो चाहिँ हौ चाहिँ हाम्रो आज पुरे पूजा हाम्रो इलाममा चाहिँ होपा राजा होपा रानीको चाहिँ के है उहाँको चाहिँ आज मन बुझाइएको भनौँ न, सायाचुङ सायरामा गरेको। उहाँलाई चढाइसकेपछि चाहिँ बल्ल हामीले सुरु गरेको होइन त हाम्रो पितृप्रसाद दिँदैछ हाम्रो कान्छाहरूले।
A few moments later.
हाम्रो चाहिँ अब खानाको लागि चाहिँ तयार गरेर खानुहुँदैछ हाम्रो पितृको प्रसादको रूपमा बाजे भाउजू तुप्पाहरूले खानुहोस् है, आफ्नै घर सम्झेर नलजा खानु होला। हो त।
ठिक छ।
मेरोमा त नल्याउन लाजे त्यत्रो भात खाइसक्यो अनि।
होइन नानाले त रुच्दैन, नानाले त अलिकति एक गाँस मात्रै।
भात सकेपछि लिएको क्यामेरा यो चाहिँ खाइसकेको गइदियो अगाएको।
ठिक छ हाम्रो नाना।
छैन नि त भन्नु न।
हाम्रो भान्सेको मूल भान्सेहरू ल है, उहाँ र है हाम्रो जेठा मूल भान्से। ल है खानाको मूल भान्से के कसो हो भने जस्तो पुऱ्याउनु सके सकेन, जसो तसो पुऱ्याइदिनु होला।
बेलुका पनि आउनु पर्छ।
यतैमा सबै हुनुपर्ने भयो जम्मा होइन नाना?
लिली गर्दै हामी पनि खाना आउँछौँ है फेरि।
हेल्नु नगर्ने,
हेल्प चाहिँ नगर्ने, लिली चाहिँ गर्दा खाना आउने हो।
हाम्रो बाउ त झरेन नि।
ल हाम्रो आमा र नाना पनि आइपुग्नु भयो, खुसी लाग्यो। हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आइदिनु भयो, खुसी लाग्यो। अनि आपा किन झर्नु?
कै
त्यही त नि दाजै।
पाइँदैन।
ल हजुरहरू आइदिनु भयो, खुसी लाग्यो है। ल बाबै, यसो हाम्रो पितृपुर्खा हाम्रोमा चाहिँ एउटा पूजामा चाहिँ हजुरले निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, खुसी लाग्यो। हजुर तपाईँ हामी भनेको अब सधैँ स्वस्थ रहनुपर्छ। यस्तो पितृ पूजादेखि र हरेक प्रोग्राममा तपाईँ हामी भेटघाट भइराख्नुपर्छ है दाजु, क्या हाम्रो बाबै।
भेटघाट भइरहने क्रम पनि छ।
हजुर पर्छ। यो कुर्सीमा को बस्ने भन्नेमा चाहिँ झगडा भयो जस्तो लागेको छ मलाई यहाँ।
त्यस्तै भयो, यहाँ उहाँ बस्नु भने उहाँ बस्नु भन्छ है।
उहाँ 6 महिनाले पुर्खा हो क्या, त्यो बस्नुहोस्।
जे भए पनि पुर्खाहरूलाई आश्वासन नगरेर भाइलाई आश्वासन गर्नु पाइन्छ नि त।
ए 6 महिनाले मात्रै जेठो हो?
6 महिनाले उहाँलाई तपाईँ 13 सालै म 14 साल।
ए खासै बुढो त होइन रहेछ त हाम्रो दाजु पनि।
भन के गरेर म बुढो त होइन नि, जुङ्गा फुलिसक्यो अब बुढै भन्नु पर्यो।
फुलेर हुन्छ त, मेरो पनि के त फुल्यो नि।
मेरो फुलेको छ अनि
यो म एक दिन त्यो कालो रङ पाउँदो रहेछ।
दारी फुलेको छ।
के भन्छ त्यो त्यसलाई?
ए ल
खै
देऊ न त अब हेर भन्छ, देखाएको देखाएर नि।
कसको हो यो?
मेन कान्ताको।
ल है दाजु, मिठो मसिनो त यस्तै हो, जोरले पनि खानुपर्छ दाजु, के गर्नु।
हजुर, हस् हस् हस्।
बाबै बस्नु न, बाबा हजुर बस्नु बस्नु, हजुर बस्नु।
हुन्छ, मलाई बस्नु।
के नामै ए र त सो हेर्नु ल ल ल ल।